दशैं मनाउन राजधानी काठमाडौँबाट गृह जिल्ला फर्किनेहरूका लागि अग्रिम टिकट बुकिङ खोल्ने विषयमा हरेक वर्ष सरकार र यातायात व्यवसायीबीच जुहारी नै चल्छ। यस पटक पनि यस्तै भयो। लामो समयसम्म व्यवसायी र सरकारबीच भाडा वृद्धिको विषयमा वाद विवाद भयो। यद्यपि असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। व्यवसायीले अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरे पनि दशैं मान्न राजधानी छोडेर घर जानुपर्ने सर्वसाधारण ढुक्क भइसकेका छैनन्।
अब सहज त खासै के छैन, त्यस्तै भिडभाड हुन्छ, त्यस धेरै भिडै भएर जानुपर्छ हामीले त्यहाँ।
धेरै गाह्रो छ नि म्याडम, एक महिना अगाडि खोलेर के गर्नु, गाडी एउटा होइन 10 दर्जन गाडी हुन्छ होइन, त्यसले गर्दाखेरि नै अलिकति प्रब्लम हुन्छ।
दशैंमा गृह जिल्ला फर्किनेहरूको चाप अत्याधिक हुने भएकाले सवारी साधनहरूले अपुग हुने गरेको छ। विगतका वर्षमा दशैंकै लागि भनेर व्यवसायीले सवारी साधन थप्ने गरेका थिए, तर यसपटक भने गाडी थप्ने वा नथप्ने विषयमा व्यवसायीले कुनै निर्णय गरिसकेका छैनन्। भाडा वृद्धि गर्ने, सडकको अवस्था सुधार गर्नुपर्ने लगायतका माग व्यवसायीले सरकारसँग राखेका छन्।
चाहिँ बसहरू थप्ने क्रम जारी छ, थपिएका छन्। नयाँ बस थपिने, हाम्रा पुराना बस छँदैछन्। त्यसो भन्नाले मैले अघि नै भनिसकेँ तपाईँलाई, दसैँको बेला ठुलो पपुलेसन चाहिँ भ्यालीबाट बाहिर जाने बेला केही कठिनाइ पक्कै पनि हुन्छ, तैपनि हामीले चाहिँ रिसेड्युलिङ गर्नुपर्ने हुन्छ।
यातायात व्यवस्था विभागले भने दशैंअघि भाडा वृद्धि नहुने, बरु दशैंपछि वैज्ञानिक भाडा दर लागू गरी पुरानो भाडा दर समायोजन हुने जानकारी दिएको छ। अहिलेलाई पुरानै भाडा दरमा अग्रिम टिकट बुकिङ खुल्ला गरिएको विभागको भनाइ छ।
यो यसपटक सडकलाई हामीले प्राथमिकता राखेका छौँ। सडक छेद विच्छेद छ, कारण के त बर्सातको कारणले व्यवसायिक को हितको कुरा पनि उठाइदिनुपर्छ। यो विभाग भनेको सरकार भनेको अभिभावक हो। 69 सालदेखिको भाडालाई समायोजन गरेर नलाने।
सरकारले हरेक वर्ष दशैंमा काठमाडौँबाट घर फर्किनेहरूका लागि अग्रिम टिकट बुकिङ खुलाउँदै आएको छ। तर विभागको व्यवस्थापनमा कमजोरी र यातायात व्यवसायको मनपरी भएको कारण यात्रुले शास्ति बेहोर्नु परेका छन्। निर्णय गरेर मात्रै जनताले सुविधा पाउँदैनन्। सरकार र व्यवसायी दशैंमा लाखौं जनतालाई सुरक्षित यात्राका लागि आवश्यक सबै तयारी बेलैमा गर्न जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।